नमस्कार, म चेवन चन्द्र बस्नेत, धर्मदेवी नगरपालिका 9 सङ्खुवा सभा, हाल काठमाडौँ महानगरपालिका 32 जडीबुटी बाबा मार्ग। जात मरेको बेला कविता संग्रह मेरो मौलिक रचना हो, बुढेसकालको उपज हो, लकडाउनको उपलब्धि हो। कस्तो छ थाहा छैन। यात्रा जिन्दगीको शीर्षकमा युट्युब च्यानल मार्फत क्रमशः प्रसारण गरिरहेको छु। यसका अतिरिक्त मेरो फेसबुक र ट्विटर पेजमा पनि हेर्न सकिन्छ। सामाजिक विभेद, विकृति र विसङ्गतिबाट आक्रान्त समाजको विद्यमान अवस्थाको चित्रण तथा भोगाईका आधारमा तयार गरिएको छ यो कविता संग्रह। समृद्ध समाज खुसी नेपालीका लागि सहयोग पुग्नेछ आशा लिएको छु। यस कविता संग्रहमा 40वटा गद्य, पद्य, गीति कविता तथा गीतहरू छन्। यसलाई आवश्यकता अनुसारका खण्डहरू बनाई वाचन गरिएको छ। कविता सुनिदिएर हेरिदिएर सामाजिक परिवर्तनको अभियानमा एउटा इँटा थप्ने काममा यहाँहरूले सहयोग गर्नुहुनेछ र सकारात्मक टिप्पणी राखिदिनुहुनेछ। अन्त्यमा प्रसारित च्यानललाई सब्सक्राइब तथा बेल आइकन थिचेर आफ्नो बनाउनुहोस्। सबै कविताहरू हेर्न र पढ्न सक्नुहुनेछ। साथै लाइक र सेयर गरेर च्यानलको गरिमा बढाउने कार्यमा पक्कै पनि यहाँहरू चुक्नुहुने छैन। धन्यवाद। अब म क्रमशः कविता वाचनको श्रृङ्खला अगाडि बढाउन अनुमति माग्दछु। नमस्कार। मेरो जात मरेको बेला कविता संग्रहको यो तेस्रो कविता जात मरेको बेला नै भन्ने छ र त्यसको खण्ड 5 अथवा अन्तिम खण्ड म यहाँ प्रस्तुत गर्न लागिरहेको छु र म यो विभेदकै कुरा देखाइरहेको छु, यो समाजभित्रका विभेदको कुरा। यो पनि त्यही 4 असार 2077 र जडीबुटी बाबा मार्ग काठमाडौँमै लेखिएको। यो वर्ष कोरोना वर्ष भएको हुनाले मैले यसलाई कोरोना वर्ष पनि भन्ने गरेको छु यो 2077लाई। सुन्दैछु, देख्दैछु, पढ्दैछु, सुन्दैछु, देख्दैछु, पढ्दैछु, कानुनका ठेली बन्धनमा परेछन्। सुन्दैछु, देख्दैछु, पढ्दैछु, कानुनका ठेली बन्धनमा परेछन्। समन्यायका पानाहरू हराएर गएछन्, मानवीय न्याय गोजीमा पसेछ। अहिले है त्यस्तो देखिरहेछ यहाँ। सुन्दैछु, देख्दैछु, पढ्दैछु, कानुनका ठेली बन्धनमा परेछन्, समन्यायका पानाहरू हराएर गएछन्, मानवीय न्याय गोजीमा पसेछ, दण्डहीनताले समाजको उच्छितो काटेछ। म कसरी बोलुँ, छाडा तन्त्रले घरजम गरेछ। मानवीय न्याय गोजीमा पसेछ, दण्डहीनताले समाजको उच्छितो काटेछ। म कसरी बोलुँ, छाडा तन्त्रले घरजम गरेछ। अपराधी उम्किने र उम्काउने खेल, निरपराधी फस्ने र फसाउने खेल, हैन? त्यस्तै छ हैन? अपराधी उम्कने र उम्काउने खेल, निरपराधी फस्ने र फसाउने खेल, म खेल्नै नजान्नेका लागि सिधै जेल, सधैँ अनमेल, सधैँ अमेल। केही नजान्नेको लागि के छ र? केही पनि छैन। अनि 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 चैते बाँदरले दौडेको बारीमा के फलको आशा गरौँ? अनि चैते बाँदर दौडेको बारीमा के फलको आशा गरौँ? न्याय माग्न गए सर्वस्व सकिन्छ, रोजगार माग्न गए इज्जतै लुटिन्छ। अनि चैते बाँदर दौडेको बारीमा के फलको आशा गरौँ? न्याय माग्न गए सर्वस्व सकिन्छ, रोजगार माग्न गए इज्जत नै लुटिन्छ। बहुत गाह्रो भयो आमाको प्रतिष्ठा बचाउन, बाबुको बपौती जोगाउन। गाह्रो भयो नेपाली जनतालाई, बहुत गाह्रो भयो आमाको प्रतिष्ठा बचाउन, बाबुको बपौती जोगाउन। अनि हुँदैन त निर्मला काण्ड, अनि हुँदैन त रुकुम पश्चिम काण्ड, नमिता काण्ड, सुमिता काण्ड। अनि हुँदैन त निर्मला काण्ड, अनि हुँदैन त रुकुम पश्चिम काण्ड, नमिता काण्ड, सुमिता काण्ड। यस्ता काण्ड त कति कति, किनभने यो काण्डै काण्डको देश। अनि यस्तो भयावह स्थितिमा हेर्न चाहिरहेका छन् जनता सबै खाले विभेदको अन्त्य, सबै खाले विभेदको अन्त्य, जातपात छुवाछुत शोषण मुक्त समाज, उत्पीडन मुक्त समाज।
हेर्न चाहेको छन् होइन जनताले? जनताले हेर्न चाहिरहेका छन् सबै खाले विभेदको अन्त्य, जातपात, छुवाछुत, शोषण, दमन, उत्पीडन मुक्त समाज। त्यसैले हामी सबैको खुसीको बटवारा समान भइदिए, दासता र शोषण मुक्त समाजमा रमाउन पाए, हैन? हामी सबैको खुसीको बटवारा समान भइदिए, दासता र शोषण मुक्त समाजमा रमाउन पाए, धनी गरिब र जातिमुक्त समाजभित्र गुदगुदिन पाए, कस्तो हुन्थ्यो होला समाज? आँखा चिम्लेर सम्झौँ त। धनी गरिब र जातिमुक्त समाजभित्र गुदगुदिन पाए कस्तो हुन्थ्यो होला समाज? मानव सभ्यताको आँचलभित्र लुटपुटिँदै उज्यालो संसार छाएको बेला हाँसिरहन्थ्यो समाज। रात पछिको दिन आएको बेला, विभेदको जात मरेको बेला, विभेदको जात मरेको बेला। धनी गरिब र जातिमुक्त समाजभित्र गुदगुदिन पाए कस्तो हुन्थ्यो होला समाज? मानव सभ्यताको आँचलभित्र लुटपुटिँदै उज्यालो संसार छाएको बेला हाँसिरहन्थ्यो समाज। रात पछिको दिन आएको बेला, विभेदको जात मरेको बेला, विभेदको जात मरेको बेला। हस्, धन्यवाद, नमस्कार।